यो चाहिँ मर्ली जोन हो रोज भेराइटीमा।
हजुर।
अनि यो ब्रोकेट हो, ब्रोकेट। अनि यो चाहिँ टर्की हो, न्यू भेराइटिज हो। यो टर्की हो।
ओके।
अनि यो चाहिँ डाइनेस्टी डेजी हो, सबै रोज भेराइटीमा यी। अझै रेडहरू पनि त्यो रोजिटाहरू त्यो चाहिँ सेल भयो।
लाइक रोज जस्तै हुँदो रहेछ नि त है।
नै रोज जस्तो हुन्छ। यसमा हामी चाहिँ यो चाहिँ कटिङ छोडेरै दिन्छ नि त।
ए।
हजुर, कतिले चाहिँ अब सानो काटेर अलिक सस्तो गरेर दिन्छ, तर म चाहिँ अलिक दाम राखेर बरु यस्तो यी कटिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ।
ए हजुर हजुर।
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा थुप्रो कटिङ छोडेर दिन्छ, जसमा चाहिँ हामी चाहिँ पैसा मात्रै पनि हेर्दैनौँ है, उहाँहरूले पनि लगेर अब उहाँभन्दा पनि अब आउने भाइ बहिनीहरूले लगेर उनीहरू आफै पनि कटिङ गरेर कतिजनाले सोधिरहेको हुन्छ है, उहाँहरूले पनि कटिङ गर्नु पुरा इच्छुक गरिरहेको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामी सेमी मदर चलाउँछौँ। नमस्ते, मेरो नाम चाहिँ सुनाम लेप्चा हो। अनि म चाहिँ 11 माइल भुटान हाउस लेप्चा मणि गुम्बाबाट हो। अनि मेरो नर्सरीको नाम चाहिँ हो रिप्ल्याङ नर्सरी। अनि नर्सरी गरेको चाहिँ हामी पहिल्यैदेखिकै हो, फुलहरू अलिअलि बनाउँथ्यो। अनि म चाहिँ यहाँनिर बुधबार र शनिबार पनि हाट लगाउँछु।
तपाईँकोमा चाहिँ कस्तो खालके प्लान्टहरू पाउन सकिन्छ?
मेरोमा चाहिँ प्रायः फुलेको फुलहरू, सिजनल फुलहरू बनाउँछ हामी घरमा होइन, सिडहरू लगाएर चलाउँछु, यसरी फुलहरू बनाएर बेच्छु।
तपाईँकोमा अहिले के के प्लान्टहरू छ यसो देखाइदिनुहोस् न।
अहिले चाहिँ मेरोमा यो फर्स्टमा चाहिँ रेनन्कुलस छ। अनि अहिले यो टाइममा फुलेको चाहिँ सबै जेरेनियम छ एकदमै।
कतिवटा कलरको छ यो जेरेनियम?
जेरेनियम त मेरोमा काउन्ट गऱ्यो भने त 100भन्दा पनि बेसी छ।
है।
हजुर, यो चाहिँ प्यालरगोनियम हो, यसलाई हामी नेपालीमा चाइनिज जेरेनियम पनि भन्छ यसलाई हो। यो प्यालरगोनियमको छ आइटम। अनि यहाँनिर चाहिँ सबै हाइब्रिड जेरेनियमहरू छ। यसमा चाहिँ 300देखिको लिएर 2000, 2200, 3500सम्मको छ।
त्यत्रो रेट हुन्छ है यसको है।
हजुर, जेरेनियमको।
भनेपछि तपाईँको यो घरमा नर्सरी नै छ, ठुलो नर्सरी छ।
हजुर, नर्सरी नै छ।
भनेपछि प्रायः जस्तो तपाईँ जेरेनियमको भेराइटी सँगसँगै अरू पनि प्लान्टहरू गर्नुहुन्छ?
हजुर, सिजनल फुलहरूको गर्छ हामी चाहिँ।
तपाईँहरू के स्टाफहरू पनि राख्नु भएको छ कि?
स्टाफमा हामी मेन त घर परिवार सबै लागि पर्छ।
तपाईँ यो बिहिबारे हाट नहुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो त्यो पनि सुन्नु।
बिहिबारे हाट हुनु अगाडि यसरी नै त्यतिकै घरकै अब कामहरू, बारी खेतीबारीहरूकै गर्थ्यो। अनि त्यहाँदेखि चाहिँ अब फुलहरू बनाएर चाहिँ अलिअलि सेल फर्स्ट अब अलिक बिक्री हुन्छ होला भनेर बजारमा अलिअलि निकाल्दै गर्दै थियो। त्यहाँदेखिको चाहिँ अब त्यसरी रस भिज्दै गयो है, इन्कम पनि हुँदै गयो। अनि
फ्लावरिङ गरेर आफ्नो जीवन धान्न कतिको सहज रहेछ, यसमा गरेर खानु सक्छै सक्दैन रहेछ हाम्रो मान्छेहरूले?
मलाई चाहिँ
तपाईँको आफ्नो अनुभव यसो सेयर गरिदिनुहोस् न।
लाग्छ सक्छ। हामीले चाहिँ अल्छी चाहिँ गर्नु हुँदैन है, अल्छी गऱ्यो भनेदेखि चाहिँ केही पनि गर्नु सक्दैन। मैले चाहिँ अब त्यति चाहिँ सिकेको छु, अल्छी गऱ्यो भने चाहिँ केही पनि हुँदैन है। अनि हामीले इच्छा गऱ्यो भने जे पनि गर्नु सक्छ। अनि
यो फुललाई चाहिँ तपाईँ कति समय दिनुपर्ने हुन्छ? सिजनलको लागि त झन् धेरै मेहनत छ है।
हजुर, एकदमै एकदमै। यहाँ चाहिँ म र यहाँ आमा हुन्छ है, हामी चाहिँ फ्यामिली डल्लै नै एउटा, अब सबै एउटाले मात्रै सक्दैन गर्नु, सबैजना परिवारै यो फुलमा चाहिँ सबै लागि पर्छ। पानी दिनु, गोड्नु, कटिङ गर्नु, यसलाई सबै किरा लागेकोहरू निकाल्नु, पत्ता सुकेकोहरू सबै टिप्नुपर्छ है, त्यसै गर्नुपर्छ। अनि
सप्लाई के कस्तो छ यसको? डिमान्डहरू फुलफिल हुन सकिरहेको छ कि छैन, यसो जानकारी।
अझ एकदमै त्यो त एकदमै राम्रो भइरहेको छ।
तपाईँ अन्य जग्गाहरूमा पनि सप्लाई गर्नुहुन्छ, यसो जानकारी गराइदिनुहोस्।
हजुर, गर्छु। यहाँ अब कालिम्पोङ मात्रै नभएर दार्जिलिङ, सबै सिक्किम, गान्तोक, त्यति मात्रै पनि नभएर मेरो बाहिर नागाल्यान्ड, सिलोङहरू पनि जान्छ।
ओके।
हजुर,
भनेपछि तपाईँ कति वर्ष जस्तो चाहिँ भयो यो फिल्डमा?
यो फिल्डमा अहिले 9 वर्ष जस्तो चाहिँ लगभग भयो गरेको चाहिँ फुलमा,
है, तपाईँको यो पेसन पहिल्यैदेखि हो कि फेरि बादमा?
पहिल्यैदेखिकै। हजुर हजुर।
पहिलादेखि नै है। तपाईँ चाहिँ किन यो सिजनल फुलमा, किन सिजनल फुललाई किन चाहिँ रोज्नुभयो?
सिजनल फुल चाहिँ किन भन्दाखेरि चाहिँ है, जब फुल देख्छ नि यसो दुःखमा अब कहिले स्याडहरू छ भने पनि यसो फुलहरू खिलिरहेको देख्यो भनेदेखि आनन्द लाग्छ मनमा है। अन्त त्यति हो मेन चाहिँ, बिमार पनि जाति हुन्छ।
भनेपछि अहिले तपाईँको घरमा हुनसक्छ प्रायः सबै फुलहरू फुलिरहेको छ है?
सबै फुल फुलिरहेको छ, ट्यारिस त झन् ड्याम्मै भइरहेको छ।
हजुर, भइरहेको छ है।
हजुर,
तपाईँले धेरै कतिसम्म बेच्नु भएको छ अहिले चाहिँ?
अहिले मतलब थर्सडे हाटमा मात्रै, थर्सडे हाटमा त भएको छ 20,000सम्म पनि, बेसी पनि हुन्छ कोही बेला।
हुन्छ है।
तपाईँले चाहिँ सिजनल फुल मात्रै राख्नु भएको रहेछ। तपाईँसँग बस्नुहुने चाहिँ तपाईँको आमा हुनुहुन्छ?
मेरो सासु आमा हुनुहुन्छ।
ए, सासु आमा हुनुहुन्छ। आमाले पनि सहयोग गरिराखेको छ, कति राम्रो बुहारी।
हजुर हजुर, मेन त आमै हो, आमा र आप्पालाई नै भन्नु चाहन्छु। उहाँहरूले गर्दै हामी पनि यसरी फलो गरिरहेको छ, काम कुरा सिकिरहेको छ।
आमा आपा पनि पहिलादेखि फ्लावरिङमै हुनुहुन्थ्यो?
हजुर, उहाँहरू पहिल्यैदेखिकै नै फुलहरू बनाइरहनुहुन्थ्यो, तर अब सेलको लागि चाहिँ भएको थिएन।
ए, तपाईँ ओके ओके, उहाँहरूले आफूले इच्छा लागेको अनुसार चाहिँ रोप्नुहुन्थ्यो, तर तपाईँ पछि चाहिँ व्यावसायिक रूपले पनि रोज्नुभयो।
हजुर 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 हजुर।
आन्टी चाहिँ यहाँ दिदीको चाहिँ सासू हुनुहुन्छ।
सासु, हजुर हजुर।
तपाईँ कहिलेदेखि चाहिँ यो फ्लावरिङ नर्सरीपट्टि हुनुहुन्छ?
हामी 16 देखिको स्टार्ट गरेको, 16 जब उसलाई बिहा गरेर छोराले ल्यायो त्यहाँदेखिको चाहिँ स्टार्ट गऱ्यौँ हामीले।
देखि यहाँ ए, तपाईँको पुरा परिवार नै यो फ्लावरिङमा छ भन्ने कुराहरू सुने है।
हजुर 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 हजुर, एकदम सबै नै एकसाथ गरेर हामी काम गर्छौँ सबै नै।
तपाईँहरूसँग अहिले कति जस्तो फ्लावरहरू चाहिँ छ तपाईँहरूको?
हजुर,
कति जस्तो फ्लावर, कतिवटा ब्रिड फ्लावरिङहरू छ?
मेरोमा त 100+ छ। हजुर, 100+ छ।
फ्लावरहरू छ है। तपाईँहरू चाहिँ खालि यो सिजनल फ्लावरिङ मात्रै बेच्नु हुँदो रहेछ नि त।
हजुर, सिजनल। हजुर,
तपाईँको हस्बेन्डहरूले यसमा कति सपोर्ट गर्छ?
पुरै सपोर्ट गर्नुहुन्छ, घर परिवारले नै सबै सपोर्ट गर्नुहुन्छ। बिहानदेखिको बेलुकैसम्म अब गर्नुहुन्छ। घरको परिवारले पनि सबै छोरी छोरादेखिको लिएर बुहारी सबैले नै गर्नुहुन्छ हाम्रो सबै।
हामीले आमा छोरी भएर बेचेको देखेको थियौँ, तर बुहारी र सासू भएर बेचेको चाहिँ देखेको थिएनौँ नि त। कसरी मन भयो कि तपाईँहरू दुईजना गएर बेच्छौँ भनेर कसरी प्लान गर्नुभयो?
हजुर, मैले चाहिँ पहिल्यैदेखि अलिअलि बनाउँथेँ हो, अरूहरूलाई बेच्नु पठाउँथेँ।
हजुर।
त्यहाँदेखि उसलाई बिहा गरेर ल्याएकोदेखिको चाहिँ अब बुहारी भएर आएकोदेखिको चाहिँ म जान्छु भनेर चाहिँ त्यहाँदेखिको चाहिँ कम्ती स्टार्ट, कम्ती फुलदेखि चाहिँ स्टार्ट गरेको मेरो बुहारीले चाहिँ अलिकति 2 क्रेट जस्तो ल्यायो हो, माथि बस्थ्यो।
ए हजुर।
अन्त त्यहाँदेखिको स्टार्ट गरेर चाहिँ लु गरौँ न भनेर चाहिँ अहिले चाहिँ अब
फुलमा यसको आम्दानी के कस्तो छ त्यो पनि यसो राम्रो छ है।
राम्रो छ, एकदमै राम्रो छ फुलमा। हजुर, एकदमै राम्रो छ।
थोरै मान्छेहरूले मात्रै पाउँछ कि परिवार पूर्ण रूपले सहयोग गरेको होइन।
ओ हजुर हजुर, हस्बेन्डको पनि सहयोग छ।
तपाईँको आफ्नो हस्बेन्डको पनि त यसमा धेरै सहयोग होला है?
हामी चाहिँ परिवार जम्मै नै काममा चाहिँ एकदमै फुलप्रति चाहिँ सबैजना नै मरिमेट्छ। हामी त बिहानदेखि निस्केको छ भने त आमा, हामी त बिहान फुलमा निस्केको छ भने एकैचोटि बेलुका हुन्छ कोही बेला।
त्यस्तो हुन्छ है।
हजुर,
तपाईँको एउटा प्लान्टको चाहिँ त्यो सानो सानो कटिङहरू गरेको हुन्छ, कतिसम्म चाहिँ बनाउनु पर्ने हुन्छ?
कटिङ गरेकोहरू, कटिङ गरेको त पुरा बनाउनुपर्छ।
थाउजन्ड्सहरू पनि हुन्छ तपाईँको त है।
हजुर हजुर हजुर।
तपाईँहरूको सेलिङ रेट चाहिँ कस्तो हुन्छ सुरुदेखि चाहिँ?
सुरुदेखिको स्याप्लिङमा हो भनेदेखि 100, 150, 200 हो यसरी जान्छ।
यसको डिमान्ड अलिकति जान्न मन लागेको कि कस्तो मान्छेहरूले धेरै खरिदेर लाने गर्छन् यो
यो फुलहरू त अब जस्तो नयाँ, अब म चाहिँ भन्छु जो चाहिँ फुलमा भिजेको छ रस है, उहाँहरूले चाहिँ केही नभनिकन नयाँ देख्यो भने चाहिँ उहाँहरूले लगिहाल्नुहुन्छ, जति पनि पैसा हाल्छ लिएर जाइहाल्नुहुन्छ।
फ्लावर? लगेर धेरै लोग्नेहरू हुन्छ कि दाजुभाइहरू हुन्छ कि दिदीबहिनीहरू हुन्छ?
यसमा चाहिँ दाजुभाइहरू पनि हुन्छ, कतिजना दिदीबहिनीहरू पनि हुन्छ।
अलिकति तलमाथि चाहिँ कसको छ?
अलिकति तलमाथिमा प्रायः जति आमाहरू नै हो।
आमाहरू नै हुनुहुन्छ।
हजुर हजुर
आमाहरूले फ्लावर भनेपछि यसो लगी नै हाल्ने हुन्छ नि त है।
हजुर
तपाईँ अनलाइन पनि फ्लावरहरू सप्लाई गर्ने हो कि कसरी गर्नुहुन्छ यसो त्यो पनि भनिदिनु।
हजुर। अनलाइनमा चाहिँ हामीहरू यसरी अब नागाल्यान्ड सिलङकोहरूले अहिलेसम्म चाहिँ उहाँहरूले अर्डर डिमान्ड गरिरहेको छ, त्यो चाहिँ हामीहरू दुईजना नै सिलगढीसम्म चाहिँ हामीहरू पुऱ्याउँछु। आमा र मै लगेर उहाँ अनलाइन उहाँहरूले पेड गर्नुहुन्छ, अनि हामी चाहिँ एकदम यसलाई प्याकिङ गरेर चाहिँ दुईजनै लगेर चाहिँ अब हालिदिन्छु गाडीमा।
तपाईँ सोसियल साइटहरूमा एक्टिभ हुनुहुन्छ, युट्युबहरू फेसबुकहरूमा तपाईँलाई कसरी भेट्न सकिन्छ?
मेरो युट्युब छ, म युट्युब चलाउँछु। मेरो नर्सरीको, मेरो आफ्नै नर्सरीको नै म भिडियोहरू गरेर गर्छु। त्यसै कारणले गर्दा चाहिँ अब मेरो भिडियो हेरेर पनि कतिजना मेरो घरमै पनि आएर।
के छ नाम त्यो पनि यसो भनिदिनुहोस् न।
मेरो @sunam सुनाम लेप्चा अनि 3758।
तपाईँले त्यहाँबाट पनि तपाईँले फ्लावरिङहरू देखाउनुहुन्छ है।
हजुर हजुर
तपाईँको दिनभरिको अथवा दिनु के कस्तो फ्लावरिङहरू भइरहेको छ त्यो सबै भिडियोहरू तपाईँ बनाएर त्यहाँ अपलोड गर्नुहुन्छ।
हजुर हजुर हजुर। स्याप्लिङदेखिको लिएर यो पछि यो अपडेट म हजुर गरिरहन्छु।
भनेपछि तपाईँले यो फ्लावर कसरी रोप्नेहरू त्यो पनि सिकाउनुहुन्छ?
हजुर हजुर
खुबै राम्रो हुन्छ। त उहाँले युट्युबको आइडी दिनुभएको छ है। तपाईँहरूले फ्लावरलाई माया गर्नुहुनेहरूले चाहिँ उहाँलाई फलो गर्ने अनि सब्सक्राइब गर्ने हो। त्यसपछि तपाईँले उहाँसँग फुल कसरी किन्ने, के कस्तो सिजन चलिरहेको छ त्यो पनि डिमान्ड गर्न सक्नुहुन्छ।
हजुर
हुन्छ, तपाईँसँग यसो मिठो कुरा गर्ने मौका पाएँ है।
हजुर।
तपाईँसँग धेरै फुलेको फुलहरू रहेछ, जेरेनियम भन्नुभयो है।
हजुर, जेरेनियम हो मेरोमा चाहिँ।
यसको चाहिँ के कस्तो रेट छ यसको यसो भनिदिनुहोस् न। यो के भेराइटी हो त्यो पनि यसो भन्न जरुरी छ नि त है।
हजुर, यिनीहरूको जेरेनियमको चाहिँ सबैको आइडी छ, सबैको नाम छ एउटा कुरा चाहिँ।
ओके ओके।
अनि मेरोमा चाहिँ प्रायः अब महँगो बेच्छ बहिनीले भन्छ पनि, तर मलाई पनि मदर प्लान्टहरू है यसरी देख्दाखेरि मलाई पनि अलिकति मलहरू किन्नुपर्छ, यसमा बिहानदेखिको बेलुकैसम्म मेहनत गर्नुपर्छ होइन। त्यसै कारणले गर्दा फेरि प्लस यसमा हामी चाहिँ यो चाहिँ कटिङ छोडेरै दिन्छ नि त।
ए
हजुर, कतिले चाहिँ अब सानो काटेर अलिक सस्तो गरेर दिन्छ, तर म चाहिँ अलिक दाम राखेर बरु यस्तो कटिङ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा थुप्रो कटिङ छोडेर दिन्छु, जसमा चाहिँ हामी चाहिँ पैसा मात्रै पनि हेर्दैनौँ है, उहाँहरूले पनि लगेर अब उहाँभन्दा पनि अब आउने भाइ बहिनीहरूले लगेर उनीहरू आफै पनि कटिङ गरेर कतिजनाले सोधिरहेको हुन्छ है, उहाँहरूले पनि कटिङ गर्नु पुरा इच्छुक गरिरहेको हुन्छ।
ए हजुर हजुर।
त्यसै कारणले गर्दा चाहिँ हामी सेमी मदर चलाउँछु, कटिङ पनि छोडेरै दिन्छु।
ओके, यो प्लान्टको नाम चाहिँ के भन्नुभयो?
यसको नाम चाहिँ मर्सेली हो, जेरेनियम मर्सेली हो।
मर्सेली। यसमा कतिवटा कलरहरू हुन्छ, कतिवटा भेराइटिज?
मर्सेलीको त यही एउटै हो।
हजुर
अनि यो हो सबैको आइडी छ, यसमा चाहिँ मर्लिजोन हो, यो चाहिँ मर्लिजोन हो रोज भेराइटीमा।
हजुर।
अनि यो ब्रोकेट हो, ब्रोकेट। अनि यो चाहिँ टर्की हो, न्यू भेराइटिज हो, यो टर्की हो।
ओके।
अनि यो चाहिँ डाइनेस्टी डेजी हो, सबै रोज भेराइटीमा। यी अझै रेडहरू पनि त्यो रोजिटाहरू त्यो चाहिँ सेल भयो नै, रोज जस्तो हुन्छ।
लाइक रोज जस्तै हुँदो रहेछ नि त है। ए
यसको 2000। यो चाहिँ पेट्रोबेला हो, बहिनीले हेर्दै हेर्दै।
यसको चाहिँ के कस्तो छ रेट? पर गमला हुन्छ कि के?
यसको गमलाको भन्नु चाहिँ 2200 भन्यो, अलिकति मिलाएर दिन्छु लानेलाई चाहिँ।
भनेपछि मैले यस्तो सोचेको थिइनँ कि यस्तो जेरेनियम अथवा फुलेको फ्लावरको रेट पनि यति धेरै हुन्छ भनेर सोचेको थिइनँ है।
हजुर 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 हजुर, यहाँ पनि छ, यहाँ हेर्नुहोस् तपाईँले हेर्नु सक्नुहुन्छ। यो चाहिँ उयो लारा एन्ड्री हो, यहाँ हेर्नुहोस् न, यो पेट्रीबेला हो, एकछिन यो चाहिँ पेट्रीबेला हो, जेरेनियम हो सबै। यो पिच मेल्भा, यो मेलफिल रोज हो।
अम्बो, तपाईँलाई कतिवटा चाहिँ नाम याद छ यसो भनिदिनुहोस् न।
जेरेनियमको पनि सबै आइडिया हुन्छ, प्रायः प्रायः याद छ।
तपाईँले यसो हेर्ने बित्तिकै नाम याद भइहाल्छ?
हजुर,
कतिवटा चाहिँ नाम याद छ होला जस्तो लाग्छ तपाईँलाई?
प्रायः प्रायः थाहा छ नाम चाहिँ।
यही थाहा छ।
हजुर, फुल देख्यो भने चाहिँ अब हामी भन्छ पनि है, कतिलाई टाढो लानेहरूलाई त यसो लेखेर पनि भनिदिनु भन्छ हो, अनि लेखेर पनि भनिदिन्छु। कतिले फुल खिचेर सोध्छ आइडी, त्यो पनि हामी लेखेर पठाइदिन्छु।
धेरै जस्तो युवाहरूले फुलमा के गर्छु भनेर सोचिराखेको छ है, त्यो युवाहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ त्यही भन्छु है, आउँदो भाइ बहिनीहरूले पनि अहिले यहाँ काम छैन काम छैन भनेर बाहिर जान्छ होइन, बाहिर चाहिँ जानु पर्दैन। यदि आफूले चाह्यो भने चाहिँ जे पनि गर्नु सक्छ है। तपाईँहरूले यहीँ बसेर पनि यसरी सानसानो प्लान्टहरू सेल गरेर है, त्यसरी पनि अब बिजनेस गर्नु सक्छ, जीविका चलाउनु सक्नुहुन्छ।
जीविका चलाउनु सके। फुलबाट आम्दानीको कुरा गरौँ न है, कति हुँदो रहेछ सालमा?
हजुर, सालमा त हजुर, सालमा त हुन्छ।
एप्रोक्सिमेटली कुरा गरौँ न।
हजुर, धेरै नै हुन्छ।
धेरै हुन्छ आफ्नो परिवार धान्न
हजुर, कोही बेला नचिताएको भन्दा पनि बेसी भइरहेको हुन्छ।
है।
हजुर, सबै डेली विकली नै बिक्री हुन्छ भन्ने छैन, कोही बेला हुन्छ कोही बेला हुँदैन, तर पनि के छैन, अब बिहिबारे हाटले झन् राम्रो भइरहेको छ हामीलाई बाहिर।
म बिहिबारे हाटको बारेमा यसो भनिदिनुहोस् न कि तपाईँहरूलाई जुन हिसाबको प्लेटफर्म दिएको छ है, केही गर्छु भन्नेहरूको निम्ति त ठुलो एउटा बाटो खोलिदिएको हो नि, यसलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर, बिहिबारे हाटकोलाई चाहिँ अब गरेको चाहिँ राम्रो हो। अब कतिले यहाँनिर दोकानहरू मेरै अब दाजुभाइहरू पनि छ है, उहाँहरूले पनि अहिले आउनु भएको छैन। अनि म चाहिँ आएको चाहिँ राम्रो भन्छु है, किनकि आफूले आफ्नै खेतीमा उब्जाएको सागसब्जी ल्याएर यसरी बेच्नु पाउँदा, आफूले गरेको यसरी हातले मेहनत गरेको यस्तो चिजहरू सेल गर्नु पाउँदा चाहिँ अब राम्रो लाग्छ
हाम्रो मान्छेहरूले यो भेराइटिज अफ फ्लावरलाई कसरी चिन्छ, चिन्छ कि चिन्दैन, अलिकति त्यो पनि भनिदिनुहोस् न।
मान्छेहरूले।
मोलतोलहरू गर्दाखेरि होइन, फ्लावरिङहरूको रेटहरू राम्रो नेगोसिएट गर्दाखेरि कसरी गरिरहेको हुन्छ?
हजुर, त्यो त कतिले चिन्नेहरूले त चिनिहाल्छ हजुर, कतिले नचिन्नेले चाहिँ अब उ गर्दैन।
हुन्छ, एकदमै तपाईँको मजाको मेसेजदायक एउटा भिडियो भयो है।
हजुर
तपाईँ सँगसँगै तपाईँको परिवारले फुल सपोर्ट गरेको रहेछ, सबैभन्दा ठुलो कुरा चाहिँ त्यो लाग्यो मलाई।
हजुर हजुर, सपोर्ट चाहिँ एकदमै छ। हजुर, सपोर्ट चाहिँ हो।
अन्तमा केही भन्नु चाहनुहुन्छ?
हजुर,
अन्तमा के छ भन्नु?
अन्तमा तपाईँलाई पनि thank you.
हुन्छ, thank you so much.
हस्।